सडकमा
तीन गुणीको आन्दोलनमा आउने मान्छेहरूको एउटा हिस्ट्री भनौँ, त्यो मान्छेहरू मसँग नाम सहितको छ। 60 जना मान्छेलाई दिनको 1000को दरले गनी गनी नाम टिपी टिपी त्यस्तो उसहरूलाई के भर्खरको त्यो के भन्छ के मिस्त्री काम गर्ने मान्छेहरूलाई अनि के अरे लिएर आएको छ, कुली काम गर्ने लिएर आएको छ, इन्डियाबाट लिएर इन्डिया गर्नेहरूलाई लिएर आएको छ, पठाउ गर्नेहरू लिएर आएको छ।
मैले दुर्गा प्रसाईले पैसा दिएर लिएको भन्नु
त्यो म प्रुफ छ, त्यो मान्छे चाहिन्छ म अगाडि ल्याइदिन सक्छु।
भयो,
दुर्गा प्रसाई मानसिक रोगी हो, त्यो रोगीलाई चाहिँ अब के भन्छ उपचार गर्न लगे हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
डर लागेको छैन दुर्गा प्रसाईलाई यस्तो आरोप लाउँदाखेरि?
आरोप होइन, यो सत्य कुरो। उस पहिला एउटा कुरा के पनि भनिसक्यो भने नुन किनिराख्नु रे, खुर्सानी किनिराख्नु रे, तेल किनिराख्नु रे, ग्यास किनिराख्नु रे, सबै जोगाएर राख्नु। अब छठपछि चाहिँ पुरा आगो बल्छ भनेको यहाँ त आगो होइन, पानी पर्न थालिसकेको छ। के अरे नेपालमा अलिकति हङ्गामा भएपछि इन्डिया भागिहाल्छ, मुसा भागेछ भाग्छ, अनि जनता चाहिँ यहाँ भिराइदिन्छ। यस्ता मान्छेको कुरा सुन्ने हो त। यही कारणले गर्दा एउटा कुरो के हुन्छ भने अहिले मङ्सिरको जुन 11 गते हुन्छ नि, म
7 गते आन्दोलन।
एउटा के आन्दोलन गरेँ, नेपाली सच्चा जनताहरू कोही पनि बाहिर निस्किँदैन। दुर्गा प्रसाई कहाँ राजा ल्याउन सक्छ र भने के दुर्गा राजा फेरि राजा यस्तो कमजोरी छ र भने मलाई एउटा कुरा अचम्म लाग्यो भने यस्तो 240 वर्ष शासन गर्ने राज संस्थाको संस्थापक जस्तो मान्छेलाई दुर्गा प्रसाई ल्याएर राख्नु पर्ने भने चाहिँ त्यो राजा कति कमजोर रहेछ, तपाईँले बुझ्नु भएन त, सोच्नु त। दुर्गा प्रसाई ल्याउनु पर्ने, दुर्गा प्रसाईलाई फेरि स्थापना गरिदिनु पर्ने, त्यो हावा कुरो हो कि भनौँ न। राजाले चाहेको खण्डमा दुर्गा प्रसाई त विज्ञ मान्छे त अरू मान्छेहरू छ त, यत्रो नेताहरू छ, यत्रो शक्तिहरू।
दर्शकबिन, यति बेला हाम्रो सामु सामाजिक अभियन्ता एलिजर तामाङजी हुन्छ। आज हामी दुर्गा प्रसाईको आन्दोलनको विषयमा कुरा गर्छौँ। दुर्गा प्रसाईले मङ्सिर 7 गते आन्दोलन गर्ने भनेको छन्, यसलाई कसरी हेर्नुभयो तपाईँले?
अब दुर्गा प्रसाई भनेको मानसिक रोगी हो। त्यो मानसिक रोगी मान्छेले गरेको कुरामा के
के आरोप लाउनु भएको यो तपाईँले दुर्गा प्रसाईलाई मानसिक रोगी भनेर के हो? आधार प्रमाण दिनु पर्ने होला तपाईँले।
होइन, उसले गरेको कुराहरू आधारहीन कुराहरू छ नि त। तपाईँले त्यो उसले बोलेको कुराहरू सुन्नुहोस् न, त्यो त मानसिक रूपमा पागल मान्छे मात्रै कुरा गर्छ नि।
के बोलेको छन् दुर्गा प्रसाईले त्यस्तो भन्नु त?
ल तपाईँले देख्नु भएन, पहिला आन्दोलन भन्यो, राजा ल्याउँछु भन्यो, अब छिराउँछु भन्यो, छिराएको खै त नारायणजीको छिराउँछु भनेको थियो नि त, खै त छिराएको
राजा भनेको त आस्था हो, आस्था बोक्न पायो नि मान्छेले, होइन र?
होइन? आस्था मात्र बोक्यो, उसले त छिराउ राजालाई सिंहदरबारमा पनि छिराउँछु भनेको थियो नि त, खै त। अनि त्यसले राजदरबारमा पनि छिराउँछु, नारायण हिटी पनि छिराउँछु भनेको थियो, खै छिराएकै छैन। अनि त्यसपछि अर्को कुरा के हुन्छ भने सुन्नु न, आधारहीन कहिले केपी ओलीको कम्बोडियामा पुरा पैसै पैसा पोको छ भनेर हाला फैलाउने, कहिले के अरे ट्याक्सी ड्राइभरहरूले तपाईँ किस्ता तिर्नु पर्दैन, ब्याङ्कको लोन तिर्नु पर्दैन भने सहकारी ब्याङ्कले पैसा तिर्नु पर्दैन भनिदिने, कहिले यस्तो के भनिदिने, कहिले कस्तो भनिदिने, अनि भन्दा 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 अहिले मानसिक रोगी भएर होइन।
मङ्सिर 7 गते छिराउने भन्दैछन्, मङ्सिर 7 गते राजा ल्याउने भनेका छन्।
पहिला एउटा कुरा के पनि भनिसक्यो भने नुन किनिराख्नु रे, खुर्सानी किनिराख्नु रे, तेल किनिराख्नु रे, ग्यास किनिराख्नु रे, सबै जोगाएर राख्नु। अब छठपछि चाहिँ पुरा आगो बल्छ भनेको यहाँ त आगो होइन, पानी पर्न थालिसकेको छ। तपाईँ देख्नु भएन अनि ऊ पागल होइन त यसले।
होइन, मङ्सिर 7 गते आन्दोलन गर्ने भनेका छन्, होइन? राजमार्ग ठप्प पार्ने, पेट्रोल ग्यासको अभाव हुन सक्छ भनेर भनिसकेका छन् दुर्गा प्रसाईले।
उसको कुरा पनि तपाईँ पत्याउन लाग्छ भने होइन, दुर्गा प्रसाईको पनि कुरा पत्याउन लाग्छ, विश्वास लाग्छ तपाईँलाई
आज मात्रै मानव अधिकार आयोगले बोलाएको छ दुर्गा प्रसाईलाई। मानव अधिकार आयोगले बोलायो दुर्गा प्रसाईलाई, हेर्नुहोस् त, सिडिओ कार्यालयले बोलायो।
होइन? होइन, बोलाउनु त बोलायो नि त, त्यत्रो के अरे तीन गुणेमा त्यत्रो हङ्गामा निजी सम्पत्ति त्यत्रो तोडफोड गराउने, अनि जनतामा जनता बिच दुई दफा बिच पुरा उक्साएर मान्छे लडाइँ गराउने, अनि यस्ता व्यक्तिलाई चाहिँ करम छ्याप परेर कानुन कारबाही नगरिकन मानसिक रोगीले किन बाटोमा छोड्यो के भन्दै कि म त मलाई चाहिँ एउटा कुरा दुर्गा प्रसाई लगेर चाहिँ पाटनको त्यो मानसिक अस्पतालमा उपचार गर्न लग्नु भन्छु म।
दुर्गा प्रसाईले आन्दोलन गर्न नपाउने भन्नुहोस् त। दुर्गा प्रसाई यो देशको नागरिक होइन,
त्यो
दुर्गा प्रसाई यो देशको नागरिक हो, दुर्गा प्रसाईले आन्दोलन गर्न नपाउने भन्नुहोस् त।
नपाउने कसले भनेर छ? उसले नगरेको हो त। बल्खुमा त्यत्रो गर्यो, त्यो बल्खुको दिनमा अब के नेपालभरिबाट पुरा के अरे ट्रक मान्छे उठेर, गाडी गाडी मान्छे उठेर ल्याएर शीतल उसमा आएर के अरे 100जना पनि नहुने गरी आमसभा गरेर तपाईँले उ गरेको देख्नुभएको होला। त्यसपछि के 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 गर्छ भनेर त्यो बेला त्यत्रो देखिरहेको छ।
दुर्गा प्रसाईले भने सहकारी पीडितको लागि, सहकारी पीडितको न्यायको लागि, लघुवित्त पीडितको न्यायको लागि म लडिरहेको, आवाज उठाइरहेको, भुइँ मान्छेको आवाज उठाइरहेको छु भनेर दुर्गा प्रसाईले भनिरहेको छन्।
त्यो हावा कुरा गरेर हुन्छ र खै त अनि गरेको त्यसो भए देखाउनु पऱ्यो नि त, गर्नु पऱ्यो नि त। खै जनतालाई अब त न्याय दिन सक्नु पऱ्यो नि त, खै त दिन सकेको? आफ्नो समस्याहरू, आफ्नो ऊहरूलाई कसरी चाहिँ कमी कमजोरीलाई कसरी चाहिँ अलिकति ढाकछोप गर्ने भन्ने मात्र लागेको छैन।
त्यो दुर्गा प्रसाई कमजोरी के हो भन्नुहोस् त? के छ दुर्गा प्रसाई कमजोरी?
धेरै कुरा छ त, धेरै कुरा छ, तपाईँले देखिरहनु भएको छ त। तपाईँले बोलेको कुरा होइन, अहिले बोलेको सुन्नु न, बोलेको कुरा खै त कुरा गरेको राजसंस्था फर्काउँछु भन्दा हिन्दू राष्ट्र फर्काउँछु भनिन्छ।
दुर्गा प्रसाईले धेरैले भन्छन् दुर्गा प्रसाई ऋण खायो भन्छन्।
अनि त्यसपछि उता अनि सुन्नु न तपाईँ, उता के दोलखाको भीमसिंह कहाँ कहाँ गएर एउटा मन्दिरमा गएर अब म राजा नल्याइकन फर्किँदैन, आमाको आशीर्वाद लियो भनेर चाहिँ पुरा ऊ गरेको।
दुर्गा प्रसाईले बोलेको सबै कुरा पुरा भइरहेछ भन्छन्।
त्यसपछि पुरा मूर्ति बोकेर कताको मन्दिरमा अब म राजा ल्याएर मात्रै म घर प्रवेश गर्छु भन्ने मान्छे त अहिले बालकोटमा बसेर बसिरहनु भएको छ। त्यो उसका
दुर्गा प्रसाईले बोलेको हरेक कुरा पुरा भएको छ भन्छन्। जुन जनता एक दिन सडकमा आउँछन्, तोडफोड हुन्छ भनेका थिए।
एउटा पनि पुरा भएको छैन, एउटा पनि भयो।
हेर्नुहोस्, भाटभटेनी लुटपाट भयो, हेर्नुहोस् सिंहदरबारमा आगो लाग्यो, संसद भवनमा आगो लाग्यो,
यो दुर्गा प्रसाई गरेको हो त, दुर्गा प्रसाईले गरेको आन्दोलनमा आएको मान्छेले गरे हो त यो होइन नि त।
नेताहरूलाई लखेटे। हेर्नुहोस् त,
त्यस्तो कुरा उसले लगाउन सक्नु पऱ्यो नि त। ऊ चाहिँ मुसा जसरी पुरा के अरे नेपालमा अलिकति हङ्गामा चाहिँ इन्डिया भागिहाल्छ, मुसा भागेपछि भाग्छ, अनि जनता चाहिँ यहाँ भिराइदिन्छ। यस्ता मान्छेको कुरा सुन्ने हो त। यही कारणले गर्दा एउटा कुरो के हुन्छ भने अहिले मङ्सिरको जुन 11 गते हुन्छ नि, म एउटा के आन्दोलन गर्थेँ, नेपाली सच्चा जनताहरू कोही पनि बाहिर निस्किँदैन है, तर उसको अवरे भरे यसै कोही पनि यो प्रभावमा पारेर हिँडेका व्यक्तिहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने दुर्गा प्रसाई जस्तो मान्छेको पछाडि तपाईँ लाग्नुभयो भने, हिँड्नुभयो भने तपाईँको परिवारले, तपाईँको समाजले, तपाईँको सम्बन्धित व्यक्तिहरूले चाहिँ धेरै दुःख पाउँछ।
7 गते आन्दोलन
त्यही कारणले यस्तो आन्दोलनमा कहिले पनि पछि नलाग्नु भनेर म भन्न चाहन्छु।
त दुर्गा प्रसाईलाई मान्छेले विश्वास गरिरहेको छ भन्छ नि होइन, दुर्गा प्रसाईको पछाडि जनता छ भन्छन्।
होइन, एक समय विश्वास गरेको थियो, लाखौँ मान्छे जनता उसको कुरालाई विश्वास गरेर ठाउँ ठाउँमा पुरा लाखौँ मान्छे जम्मा भएर स्वागत गरेको पनि देखिएको हजारौँ भएको थियो।
आयो बल्खुमा हेर्नुहोस्, त्यत्रो आन्दोलन भएको थियो
तर अहिले एउटा कुरो के हो भनेदेखि दुर्गा प्रसाईले जुन प्रकारको मोमेन्ट ल्याउन खोजिरहेको थियो त्यो ल्याउन नसकेपछि जुन एजेन्डा थियो त्यो एजेन्डा पुरा नहुने, एजेन्डा बोकेको काम नलाग्दा गई गुज्रेको एउटा थोत्रे एजेन्डा बोकेर दिएको कारणले गर्दा अब सबैले छोडेर अनि के अरे हिँड्ने अवस्थामा छ। अहिले तपाईँको आन्दोलन गर्छ भन्दाखेरि चाहिँ नि 500 जना मान्छे जम्मा हुनु पनि गाह्रो हुन्छ क्या अहिले एकदम।
दुर्गा प्रसाईको आन्दोलनमा। दुर्गा प्रसाईले बोलेपछि मान्छे त सडकमा यसै आउँछ भन्छन्।
कसले भन्छ त्यो? तपाईँलाई एउटा कुरो थाहा छ, म तिन गुणीको आन्दोलनमा आउने मान्छेहरूको एउटा हिस्ट्री भनौँ, त्यो मान्छेहरू मसँग नाम्नी सहितको छ।
तिन गुणीको आन्दोलनमा हेर्नुहोस् कति जनता थियो सडकमा।
60 जना मान्छेलाई दिनको 1000को दरले गनी गनी नाम टिपी टिपी त्यस्तो उसहरूलाई के अरे भर्खरको त्यो के भन्छ के मिस्त्री काम गर्ने मान्छेहरूलाई अनि के अरे लिएर आएको छ, कुली काम गर्ने लिएर आएको छ, इन्डियाबाट लिएर इन्डिया गर्नेहरूलाई लिएर आएको छ, पठाउ गर्नेहरू लिएर आएको छ।
মানে दुर्गा प्रसाईले पैसा दिएर लिएको भन्नु
त्यो म प्रुफ छ, त्यो मान्छे चाहिन्छ म अगाडि ल्याइदिन सक्छु।
भयो, दुर्गा प्रसाईले पैसा खुवाएर मान्छे ल्यायो भने
हो, कुनै पनि उसो एउटा बाहिर परिचालित मान्छे हो, परिचालित मान्छे भएकै कारणले गर्दा उसलाई पैसा बजेट आउँछ, त्यो बजेट
दुर्गा प्रसाई परिचालित मान्छे के प्रमाण छ, कहाँबाट परिचालित हुनु नि?
त्यो त तपाईँले देख्नु भएको छैन, ऊ अलिकति गाह्रो भए कहाँ भाग्छ, इन्डिया भाग्दैन। अनि इन्डिया गएर उसले चाहिँ पुरा चासो मान्छे बुझाउनु आउँदैन त
अनि जेनजी आन्दोलनपछि पनि भारत जाने भन्ने कुरा थियो, तर भारतले चाहिँ डिपोर्ट गर्छ भनेपछि दुर्गा प्रसाई गएनन् भारत भन्ने कुरा पनि आएको थियो समाचारमा।
होइन। त्यो त एउटा भनाइ हो, त्यो एउटा अफवाह फैलिने कुरा पनि हुनसक्छ। तर मैले देखे अनुसार दुर्गा इन्डियाबाट परिचालित हो, इन्डियाबाट मात्र होइन, उसको जुन एउटा समूह छ, इन्डियाको भाजपाको जुन समूह छ त्यसबाट परिचालित गरेको मान्छे हो। किन उसको आन्दोलनमा जहिले पनि इन्डियाको झन्डा बोकेर हिँड्छ, इन्डियाको मान्छेहरूले को यो यहाँ प्रचार प्रसार यहाँ धेरै हुन्छ। त्यही कारणले गर्दा एउटा कुरो भने उसले चाहिँ के गर्छ भने राजाबाट ल्याउँछ कि पैसा इन्डियाबाट ल्याउँछ थाहा छैन। बेला बेलामा बजेटिङ पास गर्छ क्या, यो बजेटिङ पास गराउने सङ्घ संस्थाले बजेट के अरे पास गराउने निम्ति यो बजेटलाई चाहिँ एउटा के अरे चलनमा बनाउने निम्ति एउटा प्रोग्राम ल्याउँछ। त्यस्तै प्रोग्राम उसको पनि वर्षै एक दुईचोटि यस्तो प्रोग्राम ल्याइरहन्छ क्या, आन्दोलनको प्रोग्राम।
होइन, अहिले यति बेला अन्तरिम सरकार छ, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ। दुर्गा प्रसाईसँग डराएको छ यो सरकार भनिरहेको छ हेर्नुहोस्। दुर्गा प्रसाईले सिडिओ कार्यालय बोलाएर सोधिरहेको छ आन्दोलनको बारे।
होइन, यो सम्बन्धित निकायले के कसो हो भनेदेखि एउटा कुरो सोझो गर्नुलाई डराएको भन्न मिल्दैन। यो एउटा समाजमा कोलाहल जुन प्रकारको समस्या दुःख गाह्रो परिस्थितिमा सङ्कटमा देश छ, यसै बेलाको समयमा कुनै पनि व्यक्तिहरूलाई बोलाएर यति सरसल्लाह गर्नु यो ठुलो कुरो मान्नु पर्दैन। यो त डराएर गरेको भन्यो भने नि त, यो भनेको कुरो देशलाई कसरी निकासा गर्न सक्ने भनेको एउटा बाटो खोज्ने, एउटा शक्तिहरू हुन्छ, त्यो शक्तिहरूलाई कसरी चाहिँ अब मिलाएर राख्ने भन्ने कुरो आउँछ। यो देशको घटना चाहिँ हुन्छ
अन्त दुर्गा प्रसाईले आज भनिसकेका छन्, घोषणा गरिसकेका छन्, मङ्सिर 7 गते आन्दोलन हुन्छ भनेर दुर्गा प्रसाईले भनिसकेका
होइन। उसको आन्दोलन त मैले भने नि त, घोषणा गर्ने भनेको उसको प्रोग्राम हो, यो आन्दोलनको प्रोग्राम हो। उसको बजेट पकाउनु छ, बजेट पास गराउनु छ, बजेट निकासा गर्नु छ। त्यसको निम्ति उसले अब घोषणा गरेको ठिकै छ, तर केही मान्छेहरू ल्याउँछ, यताउता गरेर मान्छे जम्मा गरिन्छ, भाषण गरेर सकिन्छ, त्यति भए अरू के नै हुन्छ र?
छन्। दुर्गा प्रसाईको आन्दोलन मान्छे आउँदैन भन्नु
आउँदैन। जनता को आएको छ भन्नु न। जो मान्छे दुर्गा प्रसाईको आसेपासे प्लस अलिअलि यसोमा बिक्नेहरू हुन्छ नि, त्यो बाहेक अरू मान्छे आएको देखिँदैन मैले चाहिँ। खास
भयो, दुर्गा प्रसाईले चाहिँ राजा ल्याउन सक्दैन।
दुर्गा प्रसाईले राजा ल्यायो भनेदेखि मैले पहिल्यैदेखि भन्दै थिएँ नि त, म एउटा कुरो दुर्गा प्रसाईको राज संस्था स्थापना दुर्गा प्रसाई ल्याएको दिनमा, राज संस्था ल्याएकै दिनमा म एउटा कुरो यो नेपाल देशमै बस्दैन, अर्को मैले कान काटेर खान्छु भनेको मैले पहिल्यैदेखि भन्दै आएको छ त। दुर्गा प्रसाई कहाँ राजा ल्याउन सक्छ र भने के दुर्गा राजा फेरि राजा यस्तो कमजोरी छ र भने मलाई एउटा कुरा अचम्म लाग्यो भने यस्तो 240 वर्ष शासन गर्ने राज संस्थाको संस्थापक जस्तो मान्छेलाई दुर्गा प्रसाई ल्याएर ल्याउनु राख्नु पर्ने भने चाहिँ त्यो राजा कति कमजोर रहेछ तपाईँले बुझ्नु भएन त, सोच्नु त। दुर्गा प्रसाई ल्याउनु पर्ने, दुर्गा प्रसाईलाई फेरि स्थापना गरिदिनु पर्ने, त्यो हावा कुरो हो कि भनौँ न। राजाले चाहेको खण्डमा दुर्गा प्रसाई त विज्ञ विज्ञ मान्छे त अरू मान्छेहरू छ त, यत्रो नेताहरू छ, यत्रो शक्तिहरू छ, त्यो शक्तिहरूलाई उसले प्रयोग गर्न सक्दैन थिए त, सक्थ्यो त। दुर्गा प्रसाई किन आवश्यक परेन?
तपाईँको नजरमा दुर्गा प्रसाई कस्तो मान्छे हुन् भन्नुहोस् त?
दुर्गा प्रसाई चाहिँ चर्चा आउनको निमित्त अलिकति आफूलाई अगाडि राजनीति यहाँ हुन खोजिरहेको छ। त्यसको निम्ति के बोक्ने भन्दाखेरि अहिले मान्छेको भनाइअनुसार चाहिँ नेपालमा चाहिँ हिन्दू धेरै छ, हिन्दूको एजेन्डा बोक्यो भने सबैले चिन्छ मलाई भन्ने हिसाबले गरेको हो। मैले को भनेर अघि नै मानसिक रोगी हो दुर्गा प्रसाई, मानसिक रोगी हो। त्यो रोगीलाई चाहिँ अब के भन्छ उपचार गर्न लगे हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
डर लागेको छैन दुर्गा प्रसाईलाई यस्तो आरोप लाउँदाखेरि?
आरोप होइन, यो सत्य कुरो हो। उसको माइन्ड ठिक छैन।
बेला बेलामा दुर्गा प्रसाईका समर्थकले कालो मोसो दल्यो भन्ने समाचार आउँछ, जुत्ताको माला लगाइदियो भन्ने समाचार आउँछ, कुटपिट गरे, रड प्रहार गरे भन्ने समाचार पनि आयो नि।
सक्छ भने आइज न, एलिजालाई दल न, सक्छ भने होइन, उसको शक्ति छ, त्यस्तै दल्न सक्ने छ भने आउनु न, के म पनि डराएको छु त, मैले च्यालेन्ज दिइरहेकै छु त,
दुर्गा प्रसाईसँग डराउनु न तपाईँ।
डराउँदिनँ। अनि त्यस्तो व्यक्ति मानसिक रोगीसँग के डराएर के काम त, डराउनु पनि के छ त, छैन नि त।
हस्, धन्यवाद।
हस्, धन्यवाद।